कवि भानुभक्त आचार्यको सम्झनामा आज हामीले 179औँ भानु जयन्ती अमेरिकाको बोस्टनमा आयोजना गरेका छौँ। यसका लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोस्टन च्याप्टर र ग्रेटर बोस्टन नेपाली कम्युनिटीको संयुक्त आयोजनामा चाहिँ यो रहनेछ र यो बोस्टन ग्रेटर बोस्टनको 16 बिच स्ट्रिटमा चाहिँ यो आयोजित छ। तपाईँ हेर्दै जानुहुनेछ। धन्यवाद।
तनहुँ सुदिरङ्गामा भानुभक्त आचार्यको
यो सम्पर्क हजुरको फोन नम्बर, यो इमेल
के यही जन्मोत्सवको उपलक्ष्यमा।
यो तपाईँको परेन, हजुरको अगाडि नै हुन्छ।
सञ्चालनका लागि सभापतिको आवश्यकता भएको हुँदा म आजका कार्यक्रमका अध्यक्ष INLS International Nepali Literary Society बोस्टनका अध्यक्ष डाक्टर उषा शर्माजीलाई सभापतिको आसन गर्न। त्यसपछि आज हाम्रो यस समारोहलाई एकदमै भव्यता दिन हामीले हाम्री आमा सावित्री आचार्यज्यूलाई निम्त्याएका छौँ। उहाँहरू मञ्चमा आइदिन अनुरोध गर्दछु। अतिथिको आसन गर्ने क्रम अगाडि बढ्छ। जीएनसीका उपाध्यक्ष भाइस प्रेसिडेन्ट मिलन गुरुज्यू, ग्रेटर बोस्टन नेपाल बोस्टनका सचिव विष्णु यादवज्यू। हाम्रो यस कार्यक्रमलाई विशेष भव्यता दिनका लागि अब क्रमशः हामी भानुको तस्बिरमा फुलमाला चढाउन गइरहेछौँ। प्रमुख अतिथि बनौँ या हामीले आजका आमा सावित्री आचार्यज्यू। अब हाम्रो दोस्रो चरणको कार्यक्रम अगाडि बढ्दैछ राष्ट्रिय गीतबाट।
निकै समय दिएर भन्नुको अर्थ कविता लेखेर हुन्छ कि किताब प्रकाशन गरेर हुन्छ कि साथीभाइहरूकोमा दौडेर हुन्छ कि अनेक गरेर यहाँसम्म ल्याउनुभएका सल्लाहकार भारती गौतमजीलाई स्वागत गरिदिनु हुन हार्दिक निवेदन गर्दछु।
रिस राग कपट छल छैन जहाँ, तब धर्म कति छ बत्ती छ यहाँ। पशुका पनि छन् रखवाली गरी, शिवकी पुरी बाँकी पुरी नगरी। स्वर्गीय भानुभक्त आचार्यको प्रसिद्ध कविता। नमस्कार सबैलाई। यो 1939 अथवा 200 वर्ष पुर्न आँटेको भानु जयन्तीको अवसरमा पाल्नुहुने सबैलाई म अभिवादन गर्छु। साहित्य प्रेमी, सङ्गीत प्रेमी र संस्कृति प्रेमी सबैलाई म अभिवादन गर्छु। अहिलेको परिप्रेक्ष्यमा यो भाषाको आवश्यकता अझै बढी छ। अहिलेको परिप्रेक्ष्यमा वास्तवमा 200 वर्ष अगाडिको आवश्यकता र अहिलेको आवश्यकता झन्डै झन्डै मिल्न जान्छ। किनभनेदेखि 200 वर्षमा चाहिँ के छ भने भाषिक रूपमा छरपष्ट भएको थियो, मतलब नेपाली जनजीवनहरू भाषिक रूपमा छरपष्ट भएको थियो। एउटा कुनै व्यक्ति पढे लेखेको अथवा काशी गएर पढ्ने, संस्कृत पढ्नेहरूले मात्रै रस लिन पाउने साहित्यलाई जनजीवन, साधारण जनजीवनबाट वञ्चित गरिएको थियो। त्यस्तो गरिएको भन्दा पनि त्यस्तो वातावरण थियो। त्यस्तो वातावरणमा भानुभक्तले आफू संस्कृतको विद्वान भइकन श्रीकृष्ण आचार्य जस्तो उहाँको हजुरबुवाको रेखदेखमा राम्रो शिक्षा पाएको, बनारस बसेर पनि 2-3 वर्ष पढेर उहाँले
बारेमा संक्षिप्त जानकारी हुनु आजको आवश्यकता हो। त्यसैले त्यसलाई झल्काउन हाम्रा यस आइएनएलएस बोस्टन च्याप्टरका महासचिव लाल गोपाल सुवेदीलाई निम्त्याउँछु।
आदरणीय यस समारोहका सभापतिज्यू, जीबीएनसीका उपाध्यक्षज्यू, आइएनएलएसका सल्लाहकार महानुभावहरू, हामीलाई
सल्लाहकार आदरणीय अच्युत अधिकारी दाई र म यहाँ पौडेल। भानु महिमा गीत। नेपाली साहित्यका तिमी आदि कवि, नेपाली साहित्यका तिमी आदि कवि, जगतभरि फैलिएको अटल तिम्रो छवि, रामायण रामगीता प्रश्नोत्तरी गरी, कति धेरै कृति यहाँ छाड्यौ थरी थरी, साहित्य र सिर्जना र नवन सम्झना र श्रद्धा छ आजीवन। साहित्य र सिर्जना र नवन सम्झना र श्रद्धा छ आजीवन। भाषा साहित्यका खानी उनै भानु हुन, हरेक साल असारको 29 भानुलाई नबिर्सौँ बिन्ती छ। हरेक साल असारको 29 भानुलाई नबिर्सौँ बिन्ती छ। जुलाई 21 बोस्टनको कार्यक्रम कोटी कोटी सम्झना भानुलाई। जुलाई 21 बोस्टनको कार्यक्रम कोटी कोटी सम्झना भानुलाई। धन्यवाद।
हाम्रो यहाँ हुनुहुन्छ डाक्टर शिव गौतम। शिव गौतमज्यूको कविताहरू सारा नेसनल इन्टरनेसनल छापिसकेको छ, धेरै भाषामा छापिसकेको छ। उहाँ हामी नेपालीको बिचमा नौलो हुनुहुन्न।
उपस्थित हुनुभएका सबै साहित्य अनुरागीहरू, संस्कृति अनुरागीहरूमा मेरो हार्दिक नमस्कार छ। दिनभरि घाँस काटेर, दिनभरि घाँस काटेर, बिहान बेलुका अलिकति घाँस काटेर, कुवाको रहर, बटुवाको हरहर मेट्ने रहर, भानुभक्तको प्रेरणा, भानुभक्तीय परम्पराको प्रणेता। दिनभरि घाँस काटेर, बिहान बेलुका अलिकति घाँस काटेर, कुवाको रहर, बटुवाको हरहर मेट्ने रहर, भानुभक्तको प्रेरणा, भानुभक्तीय परम्पराको प्रणेता। काशीको विद्याले दिन नसकेको बुद्धि, काशीको विद्याले दिन नसकेको बुद्धि घाँसीले दियो, गाउँवासी मृदुभाषी, त्यो घाँसी भानुभक्तलाई बनाउने भानुभक्तको भगवान हो। घाँसीले हाँसी हाँसी भानुभक्तका हातबाट कुवा खनायो। घाँसीले हाँसी हाँसी भानुभक्तका हातबाट कुवा खनायो। अक्षरहरूको, शब्दहरूको, श्लोकहरूको, शैलीहरूको, जहाँ तिर्खाएका कैयौँ कलमहरूले काव्य पिएका होलान्, लयहरूले शब्द लिएका होलान्, धुनहरूले गुनगुन बुनेका होलान्। कतिको निरक्षरता निको भएको होला, त्यसको असरले कति अमर भएका होलान्, अवाकले वाक्य पाए होला, अव्यक्तले अभिव्यक्ति पाए होला। ती अभिव्यक्तिहरूले कतिले फुलको ओठ छुन सके होलान्, कतिले आँसुभित्र लुकेको चोट छुन सके होलान्। त्यो घाँसी भानुभक्तलाई बनाउने भानुभक्तको भगवान हो। धन्यवाद।
धन्यवाद हाम्रा सल्लाहकार डाक्टर शिव गौतमज्यूलाई, अत्यन्तै मिठो कविता सुनाउनुभयो।
त्यस्तो ठुलो होइन म तपाईँहरू हामी माझैमा।
मेरो नाममा कोरेको पत्र हेरेर धेरै रोए, हेरेर धेरै रोए। निष्ठुरी तिमीले दिएको घाउ, निष्ठुरी तिमीले दिएको घाउ पोलेर धेरै रोए, हाय पोलेर धेरै रोए। मेरो नाममा कोरेको पत्र पढेर धेरै रोए, हाय पढेर धेरै रोए।
आइएनएसका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीहरूलाई बधाई दिन पनि पाएको छैन। उत्तरोत्तर प्रगतिको कामना साथै बधाई र हाम्रो सधैँ सहयोग रहनेछ। I'll be around. Thank you.
कवयित्री।
कविता वाचनका लागि आग्रह गर्न चाहन्छु सीता खरेल। उहाँ राम्री कवयित्री हुनुहुन्छ, सुन्दर कविताहरू लेख्नुहुन्छ। कविता वाचनको लागि आग्रह गर्दछु।
यहाँहरू सबैलाई अभिवादन। साहित्य र छन्दप्रति मेरो आकर्षण हो र कविताको शीर्षक छ खुलेन आँखाहरू। स्वार्थै स्वार्थ रह्यो, अहम अझ बढ्यो, दुर्गन्ध फैलाउँदै, जुटेको मन त्यो फटाई गर्दै, निर्दोष तर्साउँदै, नौला रूप लिँदै वीर्य बलहरू तै छाड मै छाड गरी, माग्दैछन् सहारा फुलेर जनता दायाँ र बायाँ गरी, कष्टैमा पनि साथ दिन्छ गहिरो भन्दै भट्याउनेहरू, छदमै रूप लिँदै त गर्छ झगडा साक्षी बने झैँ गरी, भाषा रत्नमणि ती भानु कविका तोडिन्छ मूर्ति पनि, लाग्दो हो डर झन् त भित्री मनमा च्यातिन्छ कि कुञ्जिनी, चुच्चे थेप्चे अनि पहाड मधेसे भन्दै भट्याउनेहरू, आफ्नै भाइ फुटेर बैरी घुस्दा खुलेन आँखाहरू। धन्यवाद।
नेपाली साहित्य, संस्कृत भाषा र वेशमा देखा परेका विकृति विसङ्गतिहरूलाई विषय बनाएर साह्रै मिठो कविता सुनाउनु भयो सीता खरेलले। शास्त्रीय शार्दुली विकृत छन्दमा मिठो लाग्यो मलाई कविता। कविताका लागि धेरै धेरै धन्यवाद। र यसै क्रममा कविता वाचन गर्नका लागि आउँदै हुनुहुन्छ मनु लोहारुङ।
नमस्कार सबै बोस्टनका साहित्यकार, सबै साहित्यिक मनहरूलाई। म यो चाहिँ मेरो कविताको शीर्षक छ एक पृथक ध्वनि। एक पृथक ध्वनि। मूल्यहीन पसिनासँग सम्झौता गरेर, मूल्यहीन पसिनासँग सम्झौता गरेर मेरो आधा पेट भोक बारम्बार डाको छोडिरहँदा अचेल मलाई अस्तित्व पचाएर अस्तु सुक्ने ब्वाँसहरूको शिकार तृष्णा जाग्दैछ। तिम्रा मनमौजी घोचाइहरूबाट बच्ने मेरो माफिकी अमल तुनो खिया परेर कुच्चिए पनि मेरो बच्ने मेरो माफिकी अमलले म अब पाइला पाइलामा मुटु हुँदै मस्तिष्कबाट अनि आँखाबाट तरङ्गित हुँदैछु। तिम्रै कर्कसाले फुट्न लागेका भूगोल खण्डित गाउँहरू जोड्न अग्रसूची ध्वनिले खाट्दैछु। मेरा यी सन्तानहरू तिम्रा लात्ते भकुन्डो हुँदै होइनन्। मेरा यी सन्तानहरू तिम्रा लात्ते भकुन्डो हुँदै होइनन्। न यो छाती तिम्रो रङ्गशाला। सपनाहरू खोसेर गोल हान्ने तिम्रो तुजुक देखेर बस्तीहरू अब बिउजिसकेका छन्। सपनाहरू खोसेर गोल हान्ने तिम्रो तुजुक देखेर बस्तीहरू अब बिउजिसकेका छन्। बस्तीहरू अब बिउजिसकेका छन्। धन्यवाद।
कविता वाचनको क्रममा अर्को एउटा नाम जोड्न लागिरहेको छु म, अग्नि पराजुलीज्यू। कविता वाचन गर्नुहुनका लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय सम्पूर्ण साहित्यप्रेमी साथीहरू र कलाकार सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्छु। भएभरको लोन लिई विदेशमा डिग्री कमायो, भएभरको लोन लिई विदेशमा डिग्री कमायो, यस्तो र उस्तो गर्छु भन्दै कल्पनाको खाडल खनायो। अङ्ग्रेजी पढ्दै जाँदा हाई हाई आउने मेरो बुद्धि कस्तो, चोक्टा खान गएकी बुढी झोलमा डुबेरै मरे जस्तो। उद्रिएको चोली भन्ने डिस्को गीत गाउँछे, उद्रिएको चोली भन्ने डिस्को गीत गाउँथे, टाइटिस र मेडी उसले सधैँभरि लाउँथे। सागर भए म माथि नै खेल्थे भन्थे पौडी, ल मलाई टिपी लाउरे लास्टमा धरम कौडी। गजल जुनी जुनी पाउले। मिठा मिठा कुरा जति तिमी सधैँ खाउले, रमाएर जुनेलीमा तिमीले मलाई पाउले। मैले दिएको बिकिनीमा सजिएर आउनु, मेरो काखको अधिकार तिमीले नै पाउले। हात समाई स्पर्शको बाहर लिन आउनु, संसारको माया प्रेम तिमीले सधैँ पाउले। तिम्रो केही म खाउँला, मलाई तिमी खानु, म माथिको अधिकार जुनी जुनी पाउले। संस्कृति र परम्परा तिमीले लिए आउनु, रामायण र गीता सबै म भित्र नै पाउले। चिर्र बिर्र मिरमिरेमा आवाज सुन्न आउनु, स्वर्ग जस्तै प्रकृतिमा रमाउन पाउले, स्वर्ग जस्तै प्रकृतिमा रमाउन पाउले। Thank you so much.
अब गीत प्रस्तुत गर्न आउँदै हुनुहुन्छ।
प्रवीण परियार।
ईश्वर तैँले रचेर फेरि कसरी बिगारी, सृष्टिको फुल रचेर त्यस्तो कसरी लतारी। हे दिदी मैले ती मुना देख्दा मुनाको मुहार, ती मुना पनि मर्दछिन् भन्ने थिएन विचार, मुना छातीको जुहार। कसरी खायो आगोले दिदी कमलको शरीर, कसरी खायो निष्ठुरी खै कमलको शरीर। म कहाँ पाऊँ ती मुनालाई छातीमा लगाऊँ। फेरि फेरि मुना म यहाँ बस्दिनँ, म यहाँ बस्दिनँ, म यहाँ बस्दिनँ, म यहाँ बस्दिनँ मुना, म यहाँ बस्दिनँ।
हे मेरा भाइ, ती तिम्रै मुना मरेकी छैनन् ती। ज्योतिको स्वरूप लिएर गइन् बगैँचा बसन्ती। स्वर्गका अप्सरा गाउँछन् उनको मधुर जयन्ती।
हे दैव पर्दा चाँडै नै फुट्छ, धन्य छ तँलाई। हे दैव पर्दा चाँडै नै फुट्छ, धन्य छ तँलाई। Thank you.
नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुबा आमा। यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोस्टन च्याप्टर तथा जीबीएमसीको संयुक्त आयोजनामा गरिएको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण पाहुना महानुभावहरूमा मेरो हार्दिक नमस्कार। कविताको शीर्षक छ भानु तिम्रो सम्झना बिरालो मुलुकबाट भन्ने। भानु भक्तजी तनहुँका कुलघरमा जन्म लिएका थिए, हिँड्थे टहल्दै यत्र तत्र घरका काम गर्दैन थिए। पितामह कुशल थिए, दिए शिक्षा राम्रो गरी, भानुभक्त गुणिलो र बौद्धिक भए त्यसै गरी। खानदानी थिए उनी, थुप्रै थिए नोकर चाकर, यात्रा गर्दथे खुब जताततै नगरी रत्ती फिकर। को गरिब को धनी थाहा थिएन त्यहाँ, समान देख्दथे नजरले पुग्दथे उनी जहाँ। कहिले खेल्न जान्थे उनी सँगीसँग चुदी र रम्घातिर, बित्यो राम्रोसँग बाल्यकाल थिएन केही पिर। सुन्दथे झरनाका कलकल कोकिलका सुन्दर बोली, सङ्गीहरूसँगै नक्कल गर्थे ती दिल खोली खोली। एक दिन भानुभक्त टहल्न हिँड्दै थिए गाउँमा, थिए 30 वर्षका लक्वा जवान, थिएन केही नाउँमा। जे देख्यो मन पर्यो उनलाई मिठो मसिनो खाने खायो, वस्त्रको थिएन अभाव रतिभर राम्रो सुकिलो लायो। बाटोमा देखेको मनुवा घाँस काट्दै थिए, पाउलागु भन्दै घाँसीले भानुलाई रस्ता छाडिदिए। भानुभक्त परे जिल्ला सोधे के हो तिम्रो काम, हाँस्दै भने घाँसीले घाँस बेची राख्नु छ मेरो नाम। एउटा धोको घाँस बेचेर कुवा खनाउनु छ, चुदी रम्घाका गरिबहरूको प्यास मेटाउनु छ। गरिब घाँसीको कुरा सुनेर तिन छक्क परे भानु, थाहा थियो उनलाई धन दौलत मरेर छैन लानु। गरिब घाँसीले भानुलाई बुझाए जिन्दगीको मर्म, त्यसैले त आदि कवि हुन पुगे गरेर ठुलो कर्म। मानव चोलामा जन्म लियौँ हामीले, उत्तम छ यो धरती, हामीले पनि केही गरिराख्नु छ यो संसारमा एक कृति। Thank you.
धन्यवाद। यो सुखद घडीमा मेरो एउटा सानो कविता आज। मेरो कविताको शीर्षक छ भानु मेरो धरतीमा। भानु तिम्रो आगमनले मेरो धरती, मेरो मातृभूमिमा, भानु तिम्रो आगमनले मेरो मातृभूमिमा म र मेरा पूर्वजहरू लाभान्वित भएका थिए, रमाएका थिए। तिम्रा कोमल नयनले घाँसीको स्रोतलाई उगारेर दिँदा, तिम्रा कोमल नयनले घाँसीको स्रोतले उगारिदिँदा तिमीमा नैर्मल्य प्रदत्त, तिम्रा नैर्मल्य प्रदत्त नयनले छरेका किरणहरू युग युगान्तसम्म अमर रहनेछन्। अहिले पुनः तिम्रो विवेकको आवश्यकता मेरो प्यारो भूमिलाई स्रोत प्रदान गर्ने घाँसीको पुनः आवश्यकता खड्किएको छ। तिमीलाई स्रोत प्रदान गर्ने घाँसीको पुनः आवश्यकता खड्किएको छ। मेरो मातृभूमिमा भानु तिम्रो प्यारो जन्म, मेरो मातृभूमिमा भानु तिम्रो प्यारो जन्मभूमिमा, मेरो मातृभूमिमा भानु तिम्रो प्यारो जन्मभूमिमा ज्ञानरूपी हावा भरिदिएको भए हुन्थ्यो। चार जात र चार वर्ण र 36 जातले सिँगारिएको साझा फुलबारीमा फुलेका सयौं थुङ्गा फुलहरूको ज्ञानरूपी माला सिकाइदिएको भए हुन्थ्यो। भानु फेरि एकचोटि तिमी र ज्ञानका देवदूत बुद्धले मेरो प्यारो धरतीमा पुनः जन्म लिदिएदेखि हुन्थ्यो। मेरो प्यारो जन्मभूमिमा जन्म लिदिएदेखि हुन्थ्यो। धन्यवाद।
कवि हरि।